यो भिडियो हेर्नुहुने सम्पूर्ण आदरणीय शुभेच्छुक महानुभावहरूमा आज म पापिनी मेलाको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। सर्वप्रथम म एउटा सानो किंवदन्तीबाट यो पापिनी मेलाको बारेमा प्रकाश पार्न गइरहेको छु। धेरै पहिले पजङ्गी घरती र रम्जा घरतीहरू झारी गाउँ र दारी गाउँमा बस्थे। पछि उनीहरू साग दहको वरिपरिको फराकिलो ठाउँ र चारैतिरको रमाइलो देखेपछि ती पजङ्गी घरती र रम्जा घरतीहरू बसाई सराई गरेर दह नजिकै बस्ती बसाले। यसरी पजङ्गी घरती र रम्जा घरतीहरू बसाई सरेको साख गाउँमा वर्षेनी मानिसहरूलाई अनेक प्रकारका विपत्तिले सताउन थाल्यो। मानिसहरू विभिन्न समस्याले पीडित भइरहेको समयमा एक दिन ऋषि मुनिहरू गाउँमा आएको थाहा पाएपछि स्थानीय बासिन्दाले गाउँको विपत्तिका विषयमा जानकारी गराएपछि ऋषि मुनिहरूले गाउँमा कलसुरो नामको राक्षसको कारणले गाउँमा यस्तो विपत्ति भएको र राक्षसले रस रङ्ग खोजेकाले साग दहमा मेला लगाई केटा केटीहरूबीच बिहे गरी मेला लगाएर सिमलनाथको पूजा अर्चना गर्नु। यसरी बिहे गरी मेला लगाएर सिमलनाथको पूजा अर्चना नगरेमा गाउँमा थप विपत्ति आउन सक्ने भनेर ती ऋषि मुनिहरूले सल्लाह दिएपछि यस मेलाको सुरुवात भएको मानिन्छ। यसरी मेला लाग्न सुरु भएपछि गाउँमा विपत्ति हटेको भन्ने किंवदन्ती पाइन्छ। यसरी वर्षेनी लाग्दै आएको यो मेलाको नाम पापिनी कसरी रहन गयो भन्ने विषयमा निकै रोचक प्रसङ्ग रहेको छ। यस सम्बन्धी पापिनी मेलासँग प्रत्यक्ष सरोकार राख्ने पुराना व्यक्तित्व पूर्णबहादुर बुढाले भन्नुहुन्छ, विक्रम सम्वत 2039 सालतिरको कुरा हो। त्यति बेला हाल पूर्वी रुकुमतिरको एकजना जनजाति साखमा आएछन् र तिनलाई यहाँको परम्परा अनुसार माघ 1 देखि 15 गतेभित्र साख प्रवेश गरेका जो कसैले पनि सकेसम्म नगद, नगद नभएमा जिन्सी सामान हामीलाई सहयोग गर्नुपर्छ भन्दा ती मगर व्यक्तिले मसँग त कति पनि पैसा छैन त, मलाई तिमीहरूले जे गर्छौ गर भनेछन्। अनि त्यतिखेरका यहाँका चेलीबेटीले एक चिलिम भुसे अर्थात् एक सुल्पा तम्बाखु भए पनि दिएर जानुपर्छ भनेछन्। ती केटीहरूको ढिपी र यहाँको चालचलन देखेर ती व्यक्तिले एक चिलिम भुसे दिँदै भनेछन्, ओहो तिमीहरू त कस्तो पापिनी चेली पो रहेछ भनेछन्। र त्यसै बेलादेखि नै पापिनी शब्दको प्रयोग भएको देखिन्छ।
त्यो समयभन्दा अगाडि पापिनीको बिहेलाई डारिनीको बिहे भन्ने चलन थियो भन्ने बुझिन्छ। अब यहाँ पापिनी बिहेको वाक्यांश रूपान्तरण कसरी भयो भनी अनुसन्धान गर्दा माघ 1 देखि 15 गते दिउँसोसम्म साबिक साग गाउँको सिमानाभन्दा बाहिरको जुनसुकै व्यक्ति साखमा प्रवेश गरे भने ती व्यक्तिहरूले यहाँका चेलीबेटीहरूलाई आफ्नो क्षमता अनुसार नगद वा जिन्सी दिएरै जानुपर्छ भन्ने बाध्यकारी चलन चलाई सो रकम वा जिन्सी बिक्री गरी मेलाको व्यवस्थापन गर्ने गरेको देखिन्छ। सो नगद वा जिन्सी दिने चलनलाई डार्ने अर्थात् दण्ड जरिवाना गर्ने र ती डार्ने चेलीबेटीहरूलाई डारिनी भन्ने चलन थियो। तिनीहरूले योजना बनाई सम्पन्न गर्ने विवाहलाई डारिनीको बिहे भन्ने प्रचलन थियो। यसरी त्यति बेलादेखि नै डारिनीको बिहे शब्द रूपान्तरित भई पापिनीको बिहेमा परिणत भयो। पछि यो डार्ने चलन बन्द गरी चन्दा उठाएर मेला व्यवस्थापन गर्ने अनुमति लिई मेलाका व्यापारीहरूबाट र अरू इच्छुक व्यक्तिहरूबाट आफ्नो गक्ष्य अनुसारको चन्दा सहयोग गरी पापिनी बिहेमा लाग्ने खर्चको व्यवस्थापन गर्ने परम्परा चलिआएको छ। अन्य परम्पराभन्दा पृथक मानिने पापिनी मेला माघे संक्रान्तिका दिनदेखि यस परम्पराको शुभारम्भ गरिन्छ। माघ 1 गते दिनभरि स्थानीय किशोर किशोरीहरूबीच सिस्नो खेल्ने चलन रहेको छ। दिनभरि सिस्नो खेलेर बेलुकीदेखि पापिनी मेलाको संस्कार सुरु हुन्छ। साँख गाउँमा रहेको तल्लो र माथिल्लो गाउँमा माघ 1 गतेदेखि 14 गतेसम्म आ-आफ्नै गाउँमा रातभर आगो बालेर नाचगान गर्दै जाग्राम बस्ने चलन छ। यसलाई स्थानीय भाषामा थला बस्ने भनिन्छ। यसरी थला बसेका तली गाउँ र माथि गाउँ बीच वर्षेनी पालैपालो दुलहा र दुलही बनाइन्छ। दुलहा दुलही केटाकेटीहरूको बनाइन्छ। माघ 14 गते बेलुकी दुलहा पक्षका गाउँलेहरू दुलही माग्न आउने चलन छ। दुलही माग्न जाँदा सिस्नोको साग, स्थानीय रूपमै उत्पादन गरेको रक्सीको ठेकी लगायतका कोसेलीहरूसहित जाने गरिन्छ। 14 गते मागिएकी दुलही 15 गते बेलुकी पञ्चै बाजासहित स्थानीय संस्कृतिको नाचगानसहित दुलहा पक्ष दुलही लिन जाने गरिन्छ। बेलुकी अबेर दुलही लिएर फर्केको दुलहा पक्षले साख दहको किनारमा धुमधाम रूपमा विवाहको कर्म सुरु गरिन्छ। बिहेको कर्म गर्दा माघ 14 गते तली गाउँ र माथि गाउँ बीच कल्पना गरिएका दुलहा दुलही तथा तिनका आमाहरू मगर समुदायका अविवाहित केटीहरू बीच गर्ने परम्परा रहेको छ। कल्पना गरिएका दुई गाउँका दुलहा दुलहीका आमाहरू अर्थात् सम्धिनीहरूको सल्लाह अनुसार बिहेका सम्पूर्ण कर्म पूरा गरिन्छ। विवाह मण्डपको कार्यक्रम सम्पन्न भएपछि स्थानीय संस्कृतिका विभिन्न नाचगान तथा सिमलनाथको पूजा अर्चना गरी रातभर रमाइलो गरिन्छ। यो क्रम भोलिपल्ट बेलुकी अबेरसम्म चल्दछ। माघ 16 गतेसम्म सञ्चालन गरिने यस मेलामा चरण गाउने, बिहेमा नाचिने तरवाल नाच, सिँगारू नाच, पैँसेरू नाच, मयूर नाच लगायत विविध नृत्यहरू नाचेर रमाइलो गर्ने गरिन्छ भने बेलुकी नै दुलहा र दुलही पक्षका तर्फबाट छुट्टा छुट्टै बन्दुकहरू पट्काउने समेत गरिन्छ। युवा युवतीहरूको लागि माया प्रीतिका कुरा समेत गरिने यस मेलामा धेरै जोडीको बिहे समेत हुने गरेको पाइन्छ। मेलामा आफन्तसँग भेटघाट गर्न, स्थानीय उत्पादनको व्यापार गर्न र मनोरञ्जन गर्न जिल्लाका विभिन्न ठाउँहरू र छिमेकी जिल्ला रोल्पा, सल्यान, जाजरकोट लगायतका ठाउँहरूबाट समेत मानिसहरू आउने गर्दछन्।